जन्मेको घर त कस्तो थियो नि, यसै गर्नुमा त अब सानै आएँ। अब 72 महिना नकट्दै बिहाएर दिएका बाल ल्याएर थाहै छैन।
72 महिना नकट्दै? ए
बोकेर ल्याएर बिहाएर दियो। अब माइतको त बरु अचेलको ख्याल छ, अघिको त केही ख्यालै भएन। बा आमाको अनुहारै सम्झन्न। बा बिहे मलाई बिहाएर बाई विदेशतिर जानुभयो त, अनि आमा बितिहाल्नु।
आफ्नो बाको अनुहार याद नहुँदा कस्तो हुन्थ्यो नि आमा मन?
अघि त कस्तो हुन्थ्यो, अचेल याद आउँदो रहेछ बाबु बरु। अघि त केटीकेटी जस्तै भइयो है। अब अनि आमा जस्तै हुनुभयो, सासूलाई नै आमा मानेर बसियो। अब त दैलो पोत्नुपर्छ तैँले भन्ने, उनले भात खाएर उनले भाँडा माझ्ने, मलाई चुलो पोत भन्नुहुन्थ्यो। कहाँ जाने हो भने माइत जाने हो भन्दै जान्थ्यो क्या सानसानो। अब धेरै कपडा पाइँदैन्थ्यो, वर्षको एउटा फेरिन्थ्यो, पाखुरा खराई खान पर्ने दुःख त भोगियो नि बाबु।
के के गर्नुहुन्थ्यो?
अब कोदाली पनि खनियो, हलो बोकेर नि हिँडियो, जोत्न यसो नलाए नि। अब कोदो रोप्दा त नि आफै खन्दै रोप्दै हो। अघि अब धेरै कोदो रोप्नु पर्थ्यो।
बच्चा भयो बेला के के काम गर्नुहुन्थ्यो?
कहाँ छ त अघिको काम सबै गरेँ मैले त।
के भएको बेलामा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
ए अब गुन्द्री त्यही छोइन्छ भन्थे, एउटा गुन्द्री र एउटा थाउनु यसो दिएर कुकर।
72 महिनामा बिहा भएको
72 महिना
विवाह भन्दा नि अब त्यति बेला त अब विवाह के भन्नु र अब छोराछोरी पाउने, अब आफूलाई समस्या पऱ्यो भने अब यसरी नै क्या अब बेचबिखन जस्तो क्या, बेचबिखन जस्तो क्या। अब आफूलाई समस्या पऱ्यो घरमा केही भयो भने अब पहिलाको जमाना नै अर्को हो, अब त्यो अनुसारको।
जति सानो हुँदा माया पाएँ, ठुली भएपछि त बर्बाद भयो मेरो जिन्दगी भन्नुभएको थियो क्या?
महिला जस्तो भएछ त्यसो भए। अलिअलि अर्न सक्ने भएपछि त अर्नमै भयो, हिँड्न नसक्ने बोक्ने बोकेर पनि हिँडिन्। अब पछि त अब गर्ने भएपछि अब अहिले बक्का बाख्रा हेर्न हिँड्न सकेपछि बाख्रा हेर्न लाग्यो। दैलो पोतो गर्ने अघिको चलन, दैलो पोतो गर्ने भएपछि लु दैलो पोत्नुपर्छ तँलाई भने सबैले सिकाए गरियो।
माया लाउनाले साह्रै मन बिग्रियो एकान्छी धोका पाउनाले।
श्रीमानले पनि अर्की लिएर बाहिर जानुभयो अन्त चितवनतिर। अनि पछि पछि आएपछि अनि जाने भयो र यति बच्चा जन्मेर टेक्ने बाटो भयो। अब अघि त चाँडै ढिलो गरेको 3 बजे 4 बजे उठ्नु पर्थ्यो, ढिकी जाँतो गर्नु पऱ्यो। अनि बिहान अनि फेरि उठेर पानी पन्जेर गरेर फेरि।